ओके, अब हामी चाहिँ युनिट 5 च्याप्टर 5 मा फङ्सन्स एन्ड लिमिट्स भन्ने छ। अब यसको अध्ययनमा जान्छौँ। सबैभन्दा पहिला फङ्सन के हो भन्ने चिज अलिकति लेखौँ। अब यो एकदम फ्यामिलियर छौँ हामी, यसमा धेरै कुराहरू यसमा लेख्नु आवश्यक छैन, तपाईँले बुझ्नुपर्छ। A function f from domain X to codomain Y is a relation. यो चाहिँ एक खालको रिलेसन हो जहाँ के हुन्छ त भन्दा इन which, जसमा प्रत्येक एलिमेन्ट, यो डोमेनको चाहिँ नि प्रत्येक एलिमेन्टको कोडोमेनको एउटा एलिमेन्टसँग म्याप भएको हुन्छ। Each x belongs to x, there corresponds भनेको सङ्गत भएको हुन्छ अथवा म्यापिङ भएको हुन्छ a unique element y। कहाँको y भन्दा पछाडि कोडोमेनको y। So डोमेनका सबै मेम्बरको कोडोमेनको एउटा मेम्बरसँग चाहिँ म्यापिङ भएको हुन्छ। यस्तो खालको रिलेसनलाई हामी फङ्सन भन्छौँ। नोट, अब वास्तवमा y भने चाहिँ यक्सको इमेज भन्छौँ हामी, image of x and denoted by f of x. हेर्नुहोस् है, यसरी डिनोट गरिन्छ। Y is denoted by f of x because it is the image of x. यसले के भनेको भने fx is called image of x under f. अब यहाँ चाहिँ तपाईँको यो x भन्ने सेट भयो, यो y भन्ने सेट भयो, यहाँ x छन्, यहाँ y छन्, हैन। अब यहाँबाट यहाँ गयो, यो फङ्सनको नाम हो f, अनि f ले x लाई बोकेर कहाँ लग्यो? F ले x लाई बोकेर y मा लग्यो। अर्को चाहिँ नि हामीले दोस्रो नोटमा हामीले फङ्सनलाई कसरी पनि लेख्न मिल्छ भन्दा अर्डर पेयरको सेटमा पनि लेख्न मिल्छ। X1 y1 x2 y2 x3 y3 भनेर क्रम जोडाको समूहको रूपमा पनि लेख्न मिल्छ। We can write f as f is equals to order pair set। कसको अर्डर पेयर भन्दा डोमेनको x र यसको इमेजहरूको fx हरूको x कमा fx हरूको सेट, जहाँ x चाहिँ हामीले कहाँबाट लिन्छौँ? डोमेनबाट लिन्छौँ। यसरी पनि जनाउन मिल्छ। तेस्रोमा a function x from y मा in function this one x is called the set x है, यो x भनेको सेट, यसलाई चाहिँ नि हामी डोमेन भन्छौँ, डोमेन अफ f भनिन्छ भने त्यसै गरी x के भन्ने भने हामीले डोमेन भन्यौँ, हैन। त्यसै गरी अब वाइलाई चाहिँ हामी कोडोमेन भन्छौँ, y is called codomain. र अर्को चाहिँ रेन्ज भन्ने हुन्छ। रेन्ज भने चाहिँ के हो त भन्दा वाइका त्यस्ता त्यस्ता मेम्बरहरू लिएर बनाएको सेट जसको प्री इमेज पूर्व प्रतिबिम्ब चाहिँ नि एक्समा हुन्छ। अर्थात् यो यक्सका मेम्बरहरू गाँसिएका जोडिएका जति पनि वाइका मेम्बरहरू छन् ती मेम्बरहरू मात्र लिएर बनाएको सेटलाई हामी के भन्छौँ? रेन्ज भन्छौँ। The set of all members of Y, all members, यसो भनौँ, the set of all Y belongs to Y such that कस्ता वाइहरू लिएर बनाएको सेट भनेदेखि जो चाहिँ अगाडि यक्सको मेम्बरसँग करेस्पोन्ड भएको छ अथवा जोडिएको छ। The set of all Y belongs to Y which corresponds to, which has भनिदिनुहोस् न, which has pre image in X is called, त्यो सेटलाई हामी रेन्ज भन्छौँ। रेन्ज अफ एफ, एफको रेन्ज भन्छौँ है। सो रेन्ज अफ एफ, अब यो रेन्जलाई चाहिँ हामीले range of F is denoted by F capital X भने यस्तो सेटले जनाउँदो रहेछ। हेर्नु है, रेन्जलाई क्यापिटल एक्स एफएक्स भन्ने जुन छ यसको क्यापिटलवाला लेख्ने र यहाँ चाहिँ कस्ता मेम्बरहरू पर्छन् भन्दा पछाडिका वाइहरू पर्छन्। वाइ भनेको एफएक्स हो, स्मल एफएक्स होइन, पछाडिका वाइहरू जसको चाहिँ नि प्री इमेज अगाडि छ, यसरी जाने। अब जस्तो यसमा अलिकति सानो इक्जाम्पल हेर्नु होला। इक्जाम्पल्स यहीँ तपाईँले हेर्नुभयो सपोज होइन, यो यक्स छ, वाइ छ, यहाँ एउटा एफ गयो, अब तपाईँको 1 2 3 छ, 1 छ, -1 छ, 4 छ, -4 छ, 9 छ होइन, 1 त्यस पछाडि 4, ल यस्तो छ हेर्नुहोस् त। अब यहाँ डोमेन भन्यो भने के हुन्छ? एफको डोमेन, डोमेन भनौँ भने 1 2 3 राख्ने, अनि रेन्ज भन्यो भने के हुन्छ? रेन्ज भनेको पछाडिको मेम्बरहरू लिने, जो जो मेम्बर अगाडि जोडिया छ, को को छ पछाडि, 1 4 9। अनि को डोमेन भन्यो भने के गर्ने? कसको कोडोमेन भन्दा फङ्सन सबै लिने, 1 -1 2 -2 sorry 4 -4 9, यो भनेको। अहिले हाम्रो फङ्सन चाहिँ के रहेछ भन्नुहुन्छ भने एफले बोकेर 1लाई कहाँ लान्छ भनौँ भने 1मै लान्छ, एफले बोकेर 2लाई कहाँ लान्छ भनौँ भने 4मै लान्छ, एफले बोकेर 3लाई कहाँ लान्छ भनौँ भने 9मा लान्छ। यसको अर्थ के हो त भन्दा image of 1 is 1 भनेको, image of 1 is 1, यसको अर्थ इमेज अफ 2 is 4, यसको अर्थ image of 3 is 9। कुन नियमले यसले बोकेर लगिराखेको छ भन्दा यसले चाहिँ नि यक्सलाई यक्स स्क्वायरमा लगाएको छ। हेर्नु त, यक्सलाई बोकेर यक्स स्क्वायरमा लगाएको छ। अल्जेब्रिकल्ली हामी यसरी लेख्न सक्छौँ, एकदम सिम्पल है। अब फङ्सनका केही प्रकारहरू छन्, त्यो प्रकारहरूमा जाउँ, टाइप्सहरू छन् केही। र पहिलो चाहिँ नि अन टु फङ्सन भन्ने छ। अन टु भने के हो भनेदेखि यसलाई नेपालीमा सम्पूर्ण भन्छ, सम्पूर्ण फलन। सम्पूर्णको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने डोमेन र चाहिँ नि, सरी, रेन्ज र कोडोमेन सेम भएको फङ्सनलाई अन्टु फङ्सन भनिन्छ। जस्तै तपाईँले यो यक्स छ, यो वाइ छ होइन, यहाँबाट फङ्सन गयो, 1 2 3 छ, यहाँ 1 छ, 4 छ, 9 छ होइन। अब यहाँ हेर्नु त, 1 को 1मा गयो, 2 को 4मा गयो, 3 को 9मा गयो। अब यो फङ्सनमा रेन्ज भने को हुन्छ भन्नु त मलाई? रेन्जमा को को पर्छ रेन्ज सेटमा?
1 4 9।
अनि त्यस पछाडि कोडोमेनमा पनि
1 4 9. 1 4 9.
नै हो पर्यो।
1 4 9 नै पर्यो।
भनेपछि पछाडि कोही पनि मेम्बर खाली छैन भनेदेखि त्यस्तो सेटलाई हामी के भन्दा रहेछौँ? अन्टु।
On.
अब रेन्जलाई हामीले कसरी लेख्दा रहेछौँ? रेन्जलाई यो एफ लेखेर यो यक्स लेख्छौँ, यो सबै यो सेट रेन्ज होइन त, यो भने रेन्ज भयो। कोडोमेन चाहिँ को अहिले? वाइ। यो चाहिँ Codomain भयो, वाइ भन्ने सेट पुरै कोडोमेन।
I.
यो दुइटै सेट सेम छ भने यस्तो बेलामा फङ्सन के हुन्छ? सम्पूर्ण, अन्टु। ल उसो भए तपाईँलाई अब रेन्ज बिर्स्यो भने यो एफएक्स लेख्नु नलेखेर आफ्नै भाषामा रेन्ज सेट र कोडोमेन चाहिँ नि इक्वल भएको फङ्सनलाई अन्टु फङ्सन छ भनेर लेखे पनि हुन्छ। A function f from x to y is called onto if के भयो भने भन्दा range is equals to codomain, codomain र रेन्ज सेम भयो भने that is यसको अर्थ क्यापिटल एफ अफ एक्स भनेको रेन्ज र वाइ भनेको कोडोमेन। अब यदि यहाँनिर चाहिँ फेरि तपाईँको यही फङ्सनमा ल सपोज होइन, यही फङ्सनमा 1 यस्तै खालको एउटा -1 दुइटै वानमा गयो अनि टूको फोरमा गयो र 9। ल भनेपछि यो अन्टु फङ्सन हो कि नि यो पछाडिको?
होइन, होइन।
किन होइन?
म्यापिङ।
किन होइन भन्नुहोस्। ल भन्नु त किन होइन?
कोडोमेन र रेन्ज इक्वल भएन।
हजुर,
कोडोमेन र रेन्ज इक्वल भएन होला नि त्यसमा।
कोडोमेनमा को को छ?
1 4 9।
गुड। रेन्जमा?
रेन्जमा 1 र 4।
भेरी गुड, ल एकदम एक्सलेन्ट। त्यही भएर सम्पूर्ण भएन यो। सम्पूर्ण भनेको पछाडिको सबैको अगाडि प्रिइमेज हुनु पऱ्यो, 9 छुटो भन्नुभयो नि। अब कोडोमेनमा अहिले चाहिँ नि तपाईँको यो रेन्जमा 1 र 4 छ, अब वाइ कोडोमेनमा चाहिँ 1 4 9 छ भने चाहिँ 9 छुटो नि त, सम्पूर्ण भएन कि। So capital F of x is not equal to codomain, not onto. So f is not onto, यो अन्टु भएन, सम्पूर्ण भएन। यहाँ चाहिँ f is onto, onto भयो है। त्यस्तो हो अन्टु फङ्सन भनेको। अब दोस्रो चाहिँ फङ्सनको नाम चाहिँ इन्टु फङ्सन भन्छ साथीहरू। इन्टु भनेको यो चाहिँ अन्टु सम्पूर्ण, इन्टु अपूर्ण हो। यो चाहिँ अपूर्ण फङ्सन, यसलाई भन्छ अपूर्ण हो कि। यस्तो बेला के हुन्छ भनेदेखि हो यो चाहिँ इन्टु भयो क्या दोस्रो। यस्तो बेलामा रेन्ज सेट चाहिँ सरी रेन्ज सेट चाहिँ कोडोमेनको सबसेट हुन्छ। रेन्ज सेट चाहिँ कोडोमेनको सबसेट हुन्छ। सर र त्यही माथि के लेख्ने अनि इफ भनेर के लेख्ने, Range set is subset of codomain, अर्थात् that is तपाईँको एफएक्स भनेको रेन्ज सेट हो, त्यो चाहिँ सबसेट हुन्छ वाइ भन्दा। भनेपछि यहाँ चाहिँ सबसेट छ नि अहिले, होइन? यहाँ अहिले वाइ चाहिँ सबसेट अफ एफएक्स भएकोले this is into function. यो चाहिँ इन्टु हो, एफ is into, subset भनेको सानो हो। अर्को फलनको नाम छ वान टु वान, जसलाई हामी बाइजेक्टिभ फङ्सन पनि भन्छौँ। वान टु वान भन्ने फङ्सन छ इन्जेक्टिभ, अनि अन टु चाहिँ सर्जेक्टिभ, दुइटैलाई चाहिँ हामी बाइजेक्टिभ भन्छौँ। वान टु वान भनेको चाहिँ कस्तो फलनलाई हामी वान टु वान भन्दा रहेछौँ भने अन टु होस् कि इन्टु होस् मतलब भएन है। बुझ्नुभयो नि? अन टु र इन्टु मतलब भएन। वान टु वान भनेको कस्तो हो भनेदेखि a function f x to y is said to be one to one if के भयो भने वान टु वान हुँदो रहेछ। यो एकदम मोस्ट इम्पोर्टेन्ट है, यो तपाईँले एकदम विचार गर्नु होला यसको definition. If for x one x two belongs to x, कुनै दुईटा मेम्बर लिन पर्यो एक्समा भनेको डोमेनमा, एन्ड एक्स वान र एक्स टू बराबर छैन, सेम छैन भनेको फरक फरक छ भनेको है। यो दुइटै डोमेनका फरक फरक मेम्बरका लागि यिनीहरूको इमेज पनि के हुनुपर्छ, फरक फरक हुनुपर्छ। भनेको डिफ्रेन्ट डिस्टिङ्क्ट इलिमेन्टको डिस्टिङ्क्ट फरक फरक, distinct element has distinct image, यसरी बुझ्नु होला।
distinct.
मेम्बर फरक फरक छ भने इमेज पनि के हुनुपर्छ, फरक फरक हुनुपर्छ। जस्तै तपाईँले यहाँ हेर्नुहोस्, 1 minus 1 2 1 4 9 x y, 1 is 1 minus 1 is 1 2 is 4। ल भन्नुहोस्, यो फङ्सन वान टु वान हो कि अहिले मैले दिएको वान टु वान हो?
होइन होला।
किन होइन होला?
यसको रेन्ज दुईटा कोडोमेनको एउटै आएर होला। सेम छ नि त।
हजुर, वान र माइनस वान फरक फरक मेम्बर थियो डोमेनमा होइन,
अँ, त्यहाँ रेन्ज एउटै थियो।
तर तिनीहरूको इमेज के आयो?
वान मात्रै।
सेम आयो। भनेको फरकको फरक हुनुपर्छ नि त। जस्तै एफले वानलाई बोकेर कहाँ लगो? वानमै लगो। भनेको वानको इमेज वान, माइनस वानको इमेज पनि कहाँ हो?
वान।
वानै भयो। अब हेर्नु त, यो डेफिनेसन अनुसार अहिले हाम्रो डोमेनमा भएको वान र माइनस वान फरक फरक हो नि। One is not equal to minus one, तर तिनीहरूको इमेज चाहिँ के आयो भन्नु त? इमेज त बराबर आइदियो,
उम्,
not one to one, single single भएन। सिङ्गल सिङ्गल हुन वानको वान माइनस वानको अर्को केही केही हुनु पर्थ्यो, सेम हुनु भएन क्या। सो फरक फरक डोमेनका मेम्बरको फरक फरक इमेज हुनुपर्छ। अब यसैलाई चाहिँ फेरि अर्को भाषामा हामी के लेख्छौँ भने लजिक अनुसार पी इम्प्लाइज क्यू भन्ने लजिक र कन्ट्रा पोजिटिभ लजिक हुन्छ नि, negation of Q implies negation of P same हुन्छ। यो दुइटा एउटै हो, लजिकले त्यो भन्छ। सो उसो भए यसको अर्को डेफिनेसन के हुन्छ? के भयो भने वान टु वान हुन्छ?
यदि इमेजहरू सेम छ भने, इमेजहरू सेम सेम छ भने, अब किनभने यहाँबाट यता जानु पर्यो, उल्ट्याएर जानु पर्यो नि हामीले, क्यूलाई नि उल्टो पार्न पर्यो अनि यतापट्टिकोलाई नि पीलाई पनि उल्टो पार्नु पर्यो। इमेजहरू बराबर भएमा अब्जेक्ट पनि के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यस्तो भयो भने वान टु वान हुन्छ। इमेज सेम छ भने अब्जेक्ट पनि सेम हुनैपर्छ। तर यहाँ त इमेज सेम छ तर अब्जेक्ट सेम छैन, सो वान टु वान भएन। र बढी जसो चाहिँ हामी यो डेफिनेसन युज गर्छौँ है साथी। धेरै जसो तपाईँहरूलाई भोलि भोलि गएर हैन धेरै ठाउँमा काम लाग्छ यो। यो एकदम मोस्ट इम्पोर्टेन्ट डेफिनेसन हो, IMP definition. अनि सेकेन्ड इयरमा मात्र होइन, भोलि थर्ड इयर फोर्थ इयर सबै ठाउँमा पढ्नुपर्छ। वान टु वान कसरी देखाउने भनौँ भने यो डेफिनेसन चाहिँ बढी युज हुन्छ, त्यस कारणले यो अहिलेदेखि तपाईँहरूले बुझ्नुपर्छ। ल, अब अरू बाँकी कुराहरू चाहिँ यसमा 4 नम्बरमा अब होइन कन्स्ट्यान्ट फङ्सन भन्ने हुन्छ एउटा। यो सिम्पल कन्स्ट्यान्ट भनेको कस्तो फङ्सन हो भनेदेखि सबै डोमेनको मेम्बरलाई एउटै नम्बरमा लगेर म्याप गर्ने क्या। FXY is called constant. यसलाई कन्स्ट्यान्ट चाहिँ किन भनिन्छ, स्थिर भनेको हो नि त कन्स्ट्यान्ट। If किन भनेको भन्दा for all x belongs to x, यस यिनीहरूका इमेजहरू सबै एउटा नम्बरमा लगेर यसले म्यापिङ गरिदिन्छ। त्यो भनेको यहाँ तपाईँ चाहिँ नि होइन, तपाईँले 1 2 3 4 जति पनि लिनु, यहाँ एउटा नम्बर 7 लगेर हालिदियो सबैलाई। ल यसरी यही हो कन्स्ट्यान्ट भनेको, एउटैमा हाल्ने कि। अर्को चाहिँ नि तपाईँको कम्पोजिट फङ्सन भन्ने छ, अर्को इन्भर्स फङ्सन भन्ने छ है। त्यो हामीले 9-10 तिरै चाहिँ नि धेरै पढिसकेका भएको कारणले छोडिदिउँ त्यो सबै। अब गरेर त्यसलाई हेर्ने है। अब बाउन्डेड भने पनि त्यही हो। फङ्सन बाउन्डेड कुन बेलामा हुन्छ त भन्दा जब तपाईँले दुईटा नम्बर भेट्नुहुन्छ त्यसको इमेज चाहिँ नि बाउन्डेड हुनु पर्यो कि इमेज है। फङ्सन बाउन्डेड भन्नुको अर्थ इमेज बाउन्डेड भन्ने हो, इमेज सेट बाउन्ड क्या, एफ अफ एक्स भन्ने सेट चाहिँ नि बाउन्डेड हुनु पर्यो। सेट बाउन्डेड कुन बेलामा हुन्छ हामीले अगाडि बेपत्ता पढिसकेका छौँ, फर्स्ट युनिटमा बेसरी पढेको छ होइन। ल अब अलिकति हामी अगाडि बढौँ र अगाडि बढ्दै पढ्ने क्रममा हामी कहाँ जाउँ भन्नुहुन्छ भने मोनोटोनिक फङ्सनमा जाउँ। अब हामी मोनोटोनिक फङ्सन भन्नेमा जाउँ। एकदम क्लियर बुझ्नुपर्ने छ तपाईँहरूले कस्तो फङ्सनलाई मोनोटोनिक फङ्सन भनिन्छ। सपोज यो चाहिँ इन्क्रिजिङ वा डिक्रिजिङ फङ्सनलाई हामी मोनोटोनिक फङ्सन भन्छौँ। A real valued function, real valued function भनेको यसले रियल नम्बरलाई एन्सर दिने, इमेज चाहिँ नि रियल नम्बर निकाल्ने फङ्सन भनेको F S to R, S भनेको सबसेट अफ are है, where S is subset of R, R भनेको सेट अफ रियल नम्बर है, यो is said to be monotonic, एउटै लयको फङ्सन कुन बेलामा भनिन्छ भन्दा यदि F is increasing or decreasing, increasing वा डिक्रिजिङ भयो भने मोनोटोनिक हुन्छ। सो इन्क्रिजिङ भने कुन बेलामा इन्क्रिजिङ हुन्छ त अब भन्दा अब हेर्नुहोस्, एफ बराबर टु एक्स, टु एक्स भन्ने फङ्सनलाई राम्रोसँग हेर्नुभयो भने यसले 0 दिँदा 0, 1 दिँदा 2, 2 दिँदा 4, हैन? भनेको यो फङ्सन यसरी उकालो लाग्यो। ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नु, यसरी जान्छ। 3 दिँदा 6, यसरी मास्तिर मास्तिर उकालो लाग्यो कि। भनेको यक्सको भ्यालु बढाउँदै जाँदा, यक्स बढाउँदा वाइको भ्यालु पनि के भइराखेको छ यहाँ? वाइ पनि बढिरहेछ। यक्स बढाउँदै जाँदा वाइ बढिरहेछ अघि। यसैलाई तपाईँले यसैलाई चाहिँ माइनस माइनस ठोकिदिनु भयो भने फेरि यो डिक्रिजिङमा आउँछ। सो इन्क्रिजिङ भनेको कस्तो फङ्सन रहेछ त भनेदेखि अब हेर्नुहोस् त, for all x1 x2 belongs to domain, हैन, x1 भन्दा x2 ठुलो लिँदा यदि तिनीहरूको इमेज पनि ठुलै आयो भने then f is increasing। र कहिलेकाहीँ यो बराबर पनि आइदिन सक्छ के इमेजहरू चाहिँ, यक्सको भ्यालु चाहिँ ठुलै लिने हो तर इमेज चाहिँ बराबर आइदिन सक्छ, त्यो बेलामा इन्क्रिजिङ। होइन, काहीँ पनि बराबर आउँदैन, ठुलोको ठुलै आउँछ भनेदेखि चाहिँ त्यसलाई स्ट्रिक्टली इन्क्रिजिङ भन्छ। इफ यदि for x1 is less than x2 implies f of x1 strictly less than f of x2, then f is called strictly increasing। यस्तो बेलामा चाहिँ एकदमै बढेको छ भन्न बुझिन्छ। जस्तै फर इक्जाम्पल, यही हो फर इक्जाम्पल हेर्नुहोस्। अर्को छ डिक्रिजिङ भन्छ। कस्तो बेलामा डिक्रिजिङ हुन्छ त भन्यो भने same definition, for all x1 x2 belongs to S र x1 भन्दा x2 ठुलो लिँदा इमेज चाहिँ नि के हुनुपर्छ? अब डिक्रिजिङ भन्नुको अर्थ यक्सको भ्यालु ठुलो लिँदा इमेजहरूमा के फरक पर्ने? इमेज ठुलो नआउने भनेको अब यहाँ x2 ठुलो थियो तर x2 को इमेज ठुलो हुँदैन, अब x1 को इमेज ठुलो हुन्छ र कहिलेकाहीँ बराबर भइदिन्छ। यस्तो कन्डिसन आयो भने f is called, तपाईँले अब्जेक्ट चाहिँ भनेको यक्सको भ्यालु ठुलो लिँदा इमेज चाहिँ नि सानो हुँदै गयो कि f is called decreasing, monotonic decreasing है। एन्ड यदि चाहिँ तपाईँको एफ अफ x1 भन्दा स्ट्रिक्टली चाहिँ नि हैन ठुलो के अरे सानो एफ अफ x2 भयो भने then f is called strictly decreasing। यस्तो हुन्छ। अब यसरी सानो ग्राफमा हेर्ने हो भने यस्तो खालको कहीँ कहीँ बराबर हुने यसरी यसरी गएको फङ्सन छ भने यस्तो फङ्सनलाई मोनोटोनिक इन्क्रिजिङ भन्छ। यो चाहिँ मोनोटोनिक इन्क्रिजिङ भयो है। यदि तपाईँको चाहिँ नि सिधै गएको छ, कहीँ तपाईँ बराबर हुने कन्डिसन छैन, यक्स बढाउँदा वाइ पनि स्ट्रिक्टली बढेको छ भने यो स्ट्रिक्टली इन्क्रिजिङ भयो हैन। त्यस्तै तपाईँको चाहिँ नि अब डिक्रिजिङ भने कस्तो भन्दा यस्तो है, यस्तो हुने, कहिलेकाहीँ बराबर हुँदै आउने, घट्दै आउने, यो चाहिँ मोनोटोनिक डिक्रिजिङ। स्ट्रिक्टली डिक्रिजिङ भने के त भन्दा सिधा यक्स बढाउँदै जाँदा वाइ चाहिँ घट्दै आउने, यस्तो सिधा सिधा कहीँ बराबर हुने चान्स छैन, सिधा ओह्रालो लाग्यो भने this is called strictly decreasing.
यस्तो छ कुरा। ठिक छ। अब बल्ल हामी चाहिँ नि अब मुख्य मुद्दामा अब इन्ट्री गर्छौँ र इन्ट्री गर्दा तपाईँहरूले आजलाई के कसो छ है, ठिक छ। फङ्सनमा लगभग लगभग यिनै कुराहरू तपाईँहरूले हेर्ने हो। अरू अब एउटा ल ठिक छ, एउटा बाउन्डेडनेस अफ अ फङ्सन भनेर अलिकति हेरौँ। Boundedness of a function, फङ्सनलाई कुन बेला बाउन्डेड फङ्सन भनिन्छ भन्ने चिज चाहिँ थाहा पाउनु पर्यो तपाईँहरूले। अब suppose f is real valued function, f चाहिँ रियल भ्यालुड फङ्सन छ हैन। अनि त्यस पछाडि अब यसलाई चाहिँ बाउन्डेड एबभ कुन बेलामा भनिन्छ? यो bounded above, f is bounded above कुन बेलामा बाउन्डेड एबभ हुन्छ यो भन्दा if there exist k1 belongs to set of real number, एउटा रियल नम्बर भेटिन्छ सच that यो फङ्सनको जुनसुकै इमेज चाहिँ नि त्यो के वान भन्दा सानो भयो भने बाउन्डेड एबभ भएको एफ, त्यो रियल नम्बरबाट माथितिर यसको इमेज आउँदैन, त्यस्तो कन्डिसनमा बाउन्डेड एबभ। अनि बाउन्डेड बिलो चाहिँ कुन बेलामा भन्ने त? यदि there exist एउटा real number k2 such that bounded below भनेपछि तपाईँको के हुनु पर्यो, त्यो के टू भन्दा सबै चाहिँ नि यो एफएक्सहरू ठुलो हुनु पर्यो, के टू भन्दा एफएक्सहरू चाहिँ नि ठुलो हुनु पर्यो, अथवा कहिलेकाहीँ बराबरसम्म हुनसक्छ। अनि बाउन्डेड कुन बेलामा हुन्छ त अब भन्दा दुइटै एबभ र बिलो दुइटै भएमा बाउन्डेड हुन्छ। बाउन्डेड if कुन बेला भन्दा there exist k1 k2 belongs to R such that k2 भन्दा चाहिँ एफएक्स ठुलो, के वान भन्दा चाहिँ सानो हुनु पर्यो। दुईटा रियल नम्बरको बिचमा इमेज पर्न पर्यो के एफ को इमेज सेट हुन्छ नि, जुन इमेज सेट चाहिँ बाउन्डेड हुनु पर्यो के। त्यो हामीले युनिट वानमा पढे अनुसार इमेज सेट बाउन्डेड हुनुपर्छ, अनि बाउन्डेड भयो। अब बाउन्डेड भयो भने के हुन्छ भनेको थियो हामीले युनिट वानमा साथी हो? कम्प्लिटनेस एक्जियमले के भन्थ्यो अरे? बाउन्डेड भयो भने के हुन्छ सम्झनु त एकछिन, कम्प्लिटनेस एक्जियमले के भन्छ?
सुप्रिमम र इन्फिमम हुने कि अरू के?
Thank you, thank you, thank you very much. Bounded भयो भने ग्यारेन्टी हुन्छ सुप्रिमम र इन्फिमम हुन्छ। एकदम राम्रो। ल अब यसो गरौँ, अब तपाईँहरूलाई अब भोलि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भनेदेखि नि यो लिमिट अफ अ फङ्सन भने के हो, यसको डेफिनेसन मजाले लेखेर ल्याउनु पर्यो क्यालकुलस किताब हेरेर है। एउटा कुरा लिमिट भने के, फङ्सनको लिमिट। ल अहिले हामी सिक्वेन्सको लिमिट हामीले पढिसकेका छ कि होइन? पढाएको छ कि छैन सिक्वेन्सको लिमिट? अर्को चाहिँ नि लेफ्ट ह्यान्ड लिमिट भन्ने छ।
अर्को चाहिँ नि राइट ह्यान्ड लिमिट भन्ने हुन्छ है। यो दुइटैलाई हामीले वान साइडेड लिमिट भन्छौँ। यो दुईटाको नाम वान साइडेड लिमिट भन्ने हो। यिनीहरूको डेफिनेसन चाहियो। यसको डेफिनेसन यसो हेरेर भोलि चाहिँ नि तपाईँहरूले एकचोटि यो राम्रोसँग हेरेर आउनु पर्यो, ठिक छ?
हुन्छ सर।
अनि 11 12मा चाहिँ लिमिट एक्जिस्ट भने के, त्यो पनि हेरेर आउनु। What is limit exist? Limit exist कुन बेलामा हुन्छ, एकचोटि त्यो पनि लेखेर आउनु पर्यो र केही इक्जाम्पलहरू सर हेरेर आउनु होला। भोलि हामी यहाँ केही यसकै बारेमा चाहिँ चर्चा गर्छौँ र यसका प्रोपर्टिजहरूको बारेमा पनि हामी चर्चा गर्छौँ र प्रोपर्टिजहरू चर्चा गर्ने क्रममा अनि बल्ल तपाईँहरूको त्यो Cauchy criterion for existence of limit भन्ने चाहिँ नि सबैभन्दा बेसी त्यो हो सोध्ने, यहाँबाट सोधेको सोधै गर्छ। त्यो कची क्राइटेरियन भनेको कचीले चाहिँ नि कुनै पनि फङ्सनको लिमिट कुन बेलामा एक्जिस्ट गर्छ भनेर बोल्नु भएको छ कि एउटा थ्योरम निकाल्नु भएको छ, त्यसैलाई हामी Cauchy criterion of existence of limit भन्छौँ। त्यो बडो इम्पोर्टेन्ट थ्योरम छ, त्यसलाई हामी गरौँ। यो च्याप्टरमा विशेष त सोध्ने चाहिँ नि बेसी सोध्ने भनेको त्यही र अलि एक दुईटा चाहिँ नि प्रोपर्टिजहरू सोध्न सक्छ। धेरै छैन, इक्जाम तयारीलाई तनाव छैन, अरू त बुझ्ने कुरा हो, अब्जेक्टिभ भने त हिसाब गर्ने कुरा हो। ल अब have a nice day. अझ यति गरौँ।
You sir.
हस् sir, bye. Thank you.
Tata.